प्रश्न नम्बर 1, नेपाल टेलिभिजनले फिफा वर्ल्ड कप कुन वर्षमा प्रत्यक्ष प्रसारण गरेको थियो? अप्सन ए 2010, बी 2014, सी 2018, डी 2022। उत्तर सी 2018। प्रश्न नम्बर 2, नेपाल टेलिभिजनका समाचार विभागको प्रमुखलाई के भनिन्छ? अप्सन ए समाचार सम्पादक, बी निर्देशक, सी कार्यकारी अधिकृत, डी प्रमुख समाचार प्रतिनिधि। उत्तर ए समाचार सम्पादक। प्रश्न नम्बर 3, एनटीभी प्लस मुख्यतः कुन क्षेत्रका दर्शकका लागि हो? अप्सन ए धार्मिक, बी मनोरञ्जन र सङ्गीत, सी समाचार, डी खेलकुद। उत्तर बी मनोरञ्जन र सङ्गीत। प्रश्न नम्बर 4, एनटीभी न्युजको मुख्य फोकस के हो? अप्सन ए बालबालिका कार्यक्रम, बी पर्यटन, सी समाचार र करेन्ट अफेयर, डी साङ्गीतिक कार्यक्रम। उत्तर सी समाचार र करेन्ट अफेयर। प्रश्न नम्बर 5, हाम्रो नेपाल कार्यक्रम कुन विषयमा आधारित हुन्छ? अप्सन ए राष्ट्रिय एकता, बी कृषि, सी हास्यव्यङ्ग्य, डी शिक्षा। उत्तर ए राष्ट्रिय एकता। प्रश्न नम्बर 6, नेपाल टेलिभिजनले भिजे तथा प्रस्तुतकर्ता छनौट कहिलेकाहीँ कसरी गर्छ? अप्सन ए भाग्य परीक्षण, बी अन्तर्वार्ता मात्र, सी नियुक्ति पत्रद्वारा, डी खुला प्रतिस्पर्धा अडिसन मार्फत। उत्तर डी खुला प्रतिस्पर्धा अडिसन मार्फत। प्रश्न नम्बर 7, गन्तव्य नेपाल कार्यक्रम के हो? अप्सन ए शिक्षा कार्यक्रम, बी पर्यटन प्रवर्धन, सी स्वास्थ्य कार्यक्रम, डी कृषि कार्यक्रम। उत्तर बी पर्यटन प्रवर्धन। प्रश्न नम्बर 8, नेपाल टेलिभिजनका टेक्निकल सेवा प्रमुखलाई के भनिन्छ? अप्सन ए कार्यक्रम निर्देशक, बी प्रमुख रिपोर्टर, सी प्रविधि निर्देशक, डी सम्पर्क अधिकारी। उत्तर सी प्रविधि निर्देशक। प्रश्न नम्बर 9, रफ्तार कार्यक्रम कुन विधाको हो? अप्सन ए कृषि, बी समाचार, सी धार्मिक, डी युवा लक्षित गीत नृत्य। उत्तर डी युवा लक्षित गीत नृत्य। प्रश्न नम्बर 10, नेपाल टेलिभिजन कुन प्रणालीबाट प्रसारण हुन्छ? अप्सन ए केवल cable, B केवल डिजिटल, सी टेरेस्ट्रियल र सटेलाइट दुवै, डी एफएम रेडियो। उत्तर सी टेरेस्ट्रियल र सटेलाइट दुवै। प्रश्न नम्बर 11, अन्तर्वार्ता कार्यक्रम कुन च्यानलमा आउँछ? Option A NTV, B NTV news, C NTV plus, D NTV Kamalpur. Uttar be एनटीभी news. प्रश्न नम्बर 12, एनटीभीका कार्यक्रम पुनःप्रसारण कहाँ हेर्न सकिन्छ? अप्सन ए फेसबुक मात्र, बी रेडियो नेपाल, सी निजी वेबसाइटहरू, D एनटीभी official YouTube channel. उत्तर D एनटीभी official YouTube channel. प्रश्न नम्बर 13, नेपाल टेलिभिजनको मुख्य प्राविधिक सहयोग कसले गर्यो स्थापना बेलामा? Option A Bharat, B America, C Japan, D चीन। उत्तर सी जापान। प्रश्न नम्बर 14, शुभकामना कार्यक्रम कुन दिन प्रसारण हुन्छ? अप्सन ए सोमबार, बी शुक्रबार, सी शनिबार, डी बुधबार। उत्तर सी शनिबार। प्रश्न नम्बर 15, एनटीभी कोहलपुर कुन प्रदेशको लागि लक्षित छ? Option A Karnali, B Sudurpashchim, C Lumbini, D Madhesh. Uttar C Lumbini. प्रश्न नम्बर 16, नेपाल टेलिभिजनलाई जनताको टेलिभिजन किन भनिन्छ? अप्सन ए सबैजनालाई कर उठाउने भएकोले, बी निजी क्षेत्रले सञ्चालन गर्ने भएकाले, सी सरकारी स्वामित्वमा सञ्चालित र सबै वर्गका लागि, डी विदेशमा पनि प्रसारण हुने भएकोले। उत्तर सी सरकारी स्वामित्वमा सञ्चालित र सबै वर्गका लागि। प्रश्न नम्बर 17, आधुनिक नेपाल कार्यक्रम कुन विधामा पर्दछ? अप्सन ए समाचार, बी हास्य, सी कृषि, डी सामाजिक परिवर्तन। उत्तर डी सामाजिक परिवर्तन। प्रश्न नम्बर 18, साक्षात्कार कार्यक्रम कुन च्यानलमा बढी चर्चित छ? Option A NTV news, B NTV, C NTV plus, D NTV Kamalpur. Uttar A एनटीभी news. प्रश्न नम्बर 19, भ्रमणमा प्रधानमन्त्री कार्यक्रमले के देखाउँछ?
अप्सन ए प्रधानमन्त्रीको भाषण मात्र, बी ऐतिहासिक भ्रमण, सी प्रधानमन्त्रीको देश विदेश भ्रमण विवरण, डी राष्ट्रपतिका भ्रमण। उत्तर सी प्रधानमन्त्रीको देश विदेश भ्रमण विवरण। प्रश्न नम्बर 20। नेपाल टेलिभिजनमा काम गर्नको लागि कुन योग्यताको आवश्यकता पर्छ? अप्सन ए एसएलसी मात्र, बी प्राविधिक ज्ञान नचाहिने, सी सम्बन्धित विषयमा अध्ययन र पीएससी छनौट, डी सैनिक तालिम। उत्तर सी सम्बन्धित विषयमा अध्ययन र पीएससी छनौट। प्रश्न नम्बर 21। नेपाल टेलिभिजन हाल कुन प्रविधिमा आधारित हुँदै गइरहेको छ? Option A FM, B AM, C digital, D VHS। Uttar C digital. प्रश्न नम्बर 22। नेपाल टेलिभिजनको लोगोमा कुन चीज देखिन्छ? अप्सन ए मयूर, बी मन्दिर, सी नेपालको नक्सा र अक्षरहरू, डी राष्ट्रिय झण्डा। उत्तर सी नेपालको नक्सा र अक्षरहरू। प्रश्न नम्बर 23। जनतालाई सन्देश कार्यक्रम कसको विशेष कार्यक्रममा पर्छ? अप्सन ए राष्ट्रपतिको सन्देश, बी प्रधानमन्त्रीको भनाइ, सी मन्त्रीहरूको अन्तर्वार्ता, डी जनताको राय। उत्तर ए राष्ट्रपतिको सन्देश। प्रश्न नम्बर 24। नेपाल दरबार कार्यक्रम कुन विषयमा आधारित थियो? अप्सन ए हास्य, बी कृषि, सी नेपाली इतिहास र दरबार, डी शिक्षा। उत्तर सी नेपाली इतिहास र दरबार। प्रश्न नम्बर 25। नेपाल टेलिभिजनले प्रत्यक्ष प्रसारण गर्ने ठूला कार्यक्रमहरू कुन हुन्? अप्सन ए चलचित्र मात्र, बी रेडियो कार्यक्रम, सी युट्युब सामग्री, डी राष्ट्रिय उत्सव, खेलकुद, प्रधानमन्त्री सम्बोधन। उत्तर डी राष्ट्रिय उत्सव, खेलकुद, प्रधानमन्त्री सम्बोधन।